बेदिका केसी मेरो छोरी, उसलाई धेरै धाक धम्की आइरहेछ। अफिसमा फोन गरी गरी स्टाफहरूलाई थर्काइरहेछ। उसको घर कहाँ हो, ऊ कहाँ बस्छ, के हो, कसो हो होइन, उसलाई सबै ऊ गरिरहेछ भित्रभित्रै। उसको सपोर्टरहरूले मलाई सबै कुरा भनिरहेछ होइन। अब सपोर्टरहरूले भनिरहेछन् अब सेफ राख्नु, सेफ गर्नु, यस्तो छ उस्तो छ भनेर। अनि अब उसले त भन्छ म जहाँ बोलाए पनि जे गरे पनि म जान तयार छु, एक्लै म गर्न तयार छु, बोल्न तयार छु, गर्छु, हजुर नडराइसो भन्छ मलाई होइन। अब म जस्तो भयो भने त आमा हो नि त, डर त लाग्छ नि त। मलाई थाहा छ मेरो छोरी बहादुर छ, मेरो छोरीले गर्छ भन्ने थाहा छ मलाई होइन। तैपनि त एउटा आमालाई त छोराछोरीको त भइहाल्छ नि। अनि त्यही भएर होइन, अब तराईदेखि लिएर पहाडसम्मकाहरूले मेरो छोरीलाई सपोर्ट गरेको छ होइन। मैले चाहिँ भन्न खोजेको हाम्रो हिन्दू राष्ट्र होइन, यो हिन्दू राष्ट्र, यो यत्रो सनातन धर्म कति छ नि यहाँ, खोइ तिनीहरू आएको छैनन् अगाडि, यो हिन्दू सङ्गठनहरू आएका छैनन्, तिनीहरू अगाडि आएको छैनन्, गरेको छैनन्। अब तिनीहरूले सपोर्ट गर्नु पर्यो नि त, त्यो सपोर्ट छैन, कहाँ गयो होइन। अब नेपालीमा बोल्न जान्दैन, लेख्न जान्दैन भने ठिक छ, मैथिलीले मैथिलीमै लेख्नु होइन। अब जसलाई जुन भाषा आउँछ त्यो भाषामा भन्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, नेपालीमै भन्नु छैन, गर्नु छैन होइन। तर म चाहिँ यति भन्न चाहन्छु होइन, हाम्रो चाहिँ धर्म जोगाउनु पर्यो। एउटा धर्मको कुराले उसले सत्यतामा बोलेको हो नि त। एउटा सत्यता बोल्नु के पाप हो? एउटा सत्यता बोलेको हो नि त उसले त। त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु मेरो छोरीलाई।
म बेदिका केसीलाई केही भन्न आएको होइन, जस्ट एउटा दुईटा क्वेसन गर्न मात्रै आएको हो। के देविका केसी तिमीले अब्लिगेसन लगाएर र राधिका फाउन्डेसनबाट कुनै त्यस्तो रिस्पोन्स आएको छैन, यो आफै आफ्नै तालमा यो ढोङ्गी हो, लुटेर गएको हो, माने ल आश्रमको लागि पैसा लिएर भागेको हो, ल म माने, ऊ पनि नेपालमै आउँछ नि त। र तिमी भन्दैछौ के अरे सम्पत्ति छानबिन गर्नु पर्यो, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो भनेर। सुन यहाँ बेदिका, इन्डियाको बागेश्वर धाम बाबाको आफ्नै के पर्सनल जेट छ क्या, पर्सनल फ्लाइटमा जाने। अब तिमी आफै सोच, उसलाई कति डोनेट गर्छ मान्छेहरूले, कति दान दिन्छ, कति के गर्छ क्या, भन त यो कुरा पहिला होइन। तिमी चाहिँ को हो र राधिका फाउन्डेसनमाथि छानबिन गर्नुपर्छ भनेर? तिमी कानुन हो, तिमी सरकार हो, आवाज उठाऊ ठिक छ, तर त्यहाँ तिमी बिचबिचमा धर्मलाई पनि होइन, यो ढोङ्गी रे त्यो ढोङ्गी रे होइन, सबै ढोङ्गी नै हो। नेपालमा जति पनि मठ मन्दिर छ सबैमा ढोङ्गी बाबाहरू राखेको हो। यो भाइरल हुनको लागि यसलाई एउटा टपिक चाहिएको थियो होइन, जुनमा चाहिँ यो एक्सपर्ट छ, यो रिलिजन सम्बन्धी र धर्म सम्बन्धी यसलाई हल्का नलेज छ, त्यही भएर यो मतलब कि एउटा टपिक पक्रेर राधिका फाउन्डेसनलाई यस्तो गर्दैछ अल ओभर नेपालमा भाइरल हुनको लागि, सिधा कुरा यही हो। र तिमी भन्दैछौ ल सम्पत्ति छानबिन होस् न त केही छैन क्या, र खुलाउनु पर्ने स्रोतै हुन्छ, स्रोत भनेको सिधा दान दियो, तिमी के गर्छौ, दान दियो, अरू मान्छेले दान दियो। त्यस्तो धर्मलाई प्रचार प्रसार गर्ने मान्छेमाथि तिमी यस्तो उल्टो सुल्टो अब्लिगेसन लगाएर यस्तो भन्ने काम नगर। तिमी सही छौ म मान्छु, तर तिमी हदै पार गरिदियो क्या तिमीले। तिमी केही खुल्काउन सक्दैनौ, तिमीलाई लाग्छ कि मै छु भनेर क्या, धर्मगुरु मै छु भनेर लाग्छ। इस मेरो घन्टा केही गर्न सक्दैनौ, बुझ्यौ नि तिमीले।
बेदिका, तिमीलाई अहिले गरेको जनसमर्थन भनेको चाहिँ तिमीले बन्दुक समाउन राम्ररी जानेको छौ है, सुहाएको छ भनेर हो, तर तिमीले सिस ताक्न जानेको छैन र मान्छेले मैले त राम्रो बन्दुक समाएँ भनेर अन्धधुन्द सडकमा ताक्न थाल्यौ, चोर डाका मार्न ननिस्के कि भनेर साधु सन्त ढाल्न थाल्यौ भने तिमीले समर्थन त्यो दिन पाउने छैनौ। कता आशंकाको कुरा के भयो अहिले भन्दाखेरि तिमीलाई कसैले बोल्न यो आँटिली छ भनेर उचालेका भरमा राधिका दासीहरू जस्ता विद्वान ढालिदिन्छ र मण्डपमा हामी ठाउँ पाउँछौँ भन्ने, कतिपयले राधिका दासीको कारणले धर्म परिवर्तन गराउन सकेनौँ, यसलाई प्रयोग गरेर राधिका दासी ढालौँ र हामी समाजमा धर्म परिवर्तन गरौँ भन्ने गिरोहहरूले तिमीलाई उचालेको देखिन्छ। आज सबैभन्दा ठुलो शङ्काको घेरा कहाँ भयो भन्दा राधिका दासी अमेरिका गएको बेलामा तिमीले जुन प्रहार गरेकी छौ त्यसले कतै एयरपोर्टबाट आउँदा आउँदै हतकडी लगाएर थुन्ने तयारी त होइन अपराधीहरूको, यो अपराधी सरकार भएको बेलामा, आइएनजिओहरूको विदेशीले परिचालन गरेको देखिएको सरकार भएको बेलामा भनेर हामीलाई अलिकति डर पसेको छ। त्यसैले तिमीलाई एउटा जस्तै सच्चाइ भन्ने कथित गिरोहहरूले रातभर एउटा आयातित वनसाङ्लाहरूले घरसाङ्लाको एउटा चिचिलीलाई निमुट्न लागेको देख्दा हामी बोलेका हौँ र सुरुमा तिम्रो समर्थन बोलेका हौँ र सुरुमा धामी झाँक्रीका नाममा ठोगी।
ठगी भएको छ, ढोगीहरू छन् भनेर बोलेका विषय सत्य थिए। ती विषयहरूमा बोल्दै जाँदा तिमीलाई 100% समर्थन गरे होइन, तर तिमी क्रमशः माथिएर कसैका बोयफ्रेन्ड गर्लफ्रेन्ड आदि इत्यादिका कुरा ल्याउन थाल्यौ र देश लुट्ने, राज्यको सम्पत्ति लुट्नेहरूको तिमीले सम्पत्ति शुद्धिकरण देखिनौ। एउटा नारीले दुःख गरेर कमाएको, आफ्नो घाँटी बेचेर कमाएको र अरूले स्वेच्छाले दिएको दान धर्म भेटीका विरुद्धमा तिमी मुद्दा हाल्न हिँड्न थाल्यौ भने तिमीले यो जनसमर्थन सधैँ पाउँदैनौ। यो कुरा विचार गरेर एकादशीलाई कतिपयले मण्डपमा ठाउँ नपाएर यसलाई गिराउन पाए म पाउँथेँ भन्ने, कतिले यसलाई गिराउन पाए धर्म परिवर्तन मजाले गर्न पाइन्थ्यो भन्ने, कतिलाई चाहिँ यसलाई गिराउन पाए इज्जत देखाइदिन पाएदेखि हिजो मलाई लागेको दाग चोखिन्थ्यो भन्ने होला। एउटा व्यक्तिको एउटै विषयमा तिमीले कतिपय विषयमा मेरै विषय, राधिका दाजीको विषय, जोसुकै तिम्रै विषयलाई सोध, घरपट्टिकोले बताउने कुरा, माइतीले बताउने कुरा, पब्लिकले बताउने कुरा तीन प्रकारको हुन्छ एउटै व्यक्तिको एउटै विषयमा भने। कसैले इन्टेन्सनल्ली तिमीलाई एकपक्षीय दिएको विषय बोकेर ओ मसँग हातमा प्रमाण छ आदि इत्यादि भन्दै जाँदा तिमीले अघोषित लोग्ने भनेको विषयमा मुद्दा लाग्छ। हेर, त्यो दिन हामी समर्थन गर्न सक्छौँ? अघोषित लोग्ने भन्न पाइँदैन। त्यो भन्यौ तिमीले, तिम्रो पनि बोयफ्रेन्डसँग र के केसँग हिँडेको आयो, तिमी भोलि बिहे गर्छौ गर्दिनौ, प्रवचन दिन्छौ दिँदिनौ, नारीले महिलाले यो गर्नै हुँदैन भनेको छ शास्त्रमा भन्छौ, तिमीलाई पनि अक्षरै चिन्नु हुँदैन भनेको छ, तिमीले किन पढ्यौ त? यस्ता कुरा नगर। र महिलाहरू जो दिदीबहिनी हुनुहुन्छ तपाईँहरू आँट गरेर मण्डपमा गएर पुराण भन्ने क्षमता राख्नु भएको छ। नेपाली समाज जहिल्यै महिलालाई झुकाउन चाहन्छ, महिलाले मात्रै सधैँ भएर शुद्ध भएर बस्नुपर्छ भन्छ, तर पुरुषले पुराण भन्ने मण्डपमा बस्ने पुरुषले पाँचवटी स्वास्नी ल्याएको, घरमा दुई दुईटी राखेको, रातभर स्वास्नीसँग सुतेर गएर मण्डपमा पुराण भनेको यहाँ कसैको लेखाजोखा छैन। तर एउटा स्त्रीले बिहे गरेर आएको, डिभोर्स गरेर आएको, जुठो हो आदि इत्यादि भन्छ। त्यो पुरुष चाहिँ जुठो हुँदैन, स्वास्नीसँग सुतेर आएर पुराण भन्दा महिला चाहिँ जुठो हुन्छ भन्ने छैन। पुरुषले पाउँछ भने बकाइदा महिला पण्डितहरूले पनि बिहे गर्नुहोस्, प्रेम गर्नुहोस्, घरमा पतिसँग सुतेर आएर पुराण भन्नुहोस्, तर तपाईँले भनेको प्रवचन फरक हुन पाउँदैन, गलत हुन पाउँदैन, उल्टो अर्थ लाग्न पाउँदैन, अनर्थक हुन पाउँदैन। तपाईँले प्र्याक्टिस गर्ने पण्डित भएपछि प्र्याक्टिस गर्ने मण्डपमै हो। नेपाली नारीहरू पण्डित हुनका लागि लोग्नेले नछोडिकन सम्भवै छैन। पण्डित लोग्ने छ भने अलिअलि सिकौँ भन्यो भने 24 घन्टा त्यो पण्डित लोग्नेको स्याहार सम्भार गरेर अगाडि सम्पूर्ण कुरा ठिक पारिदिँदा उसको दिनचर्या बित्छ हैन। नेता लोग्ने छ भने त्यही उसका साथीभाइलाई चिया खाजा खुवाएर बित्छ। त्यसैले नेपाली समाजमा नारीहरू नेता बन्न र पण्डित बन्न लोग्नेले छोडेर बल्ल फुर्सद पाएर पीडा पोख्नको लागि सडकतिर गए, मिडियातिर गयो भने ती नेता भएर जन्मिन्छन्, पीडा पोख्न मन्दिर ध्यान सत्सङ्गतिर गयो भने ती पण्डित भएर जन्मेका हुन्। बकाइदा पाइन्छ हेर्नुहोस्। तर तपाईँले दिएको ज्ञान अल्प ज्ञान हुनु हुँदैन र थोरै जाने भनेर के के नजाने भनेर अहिले राधिकाले जस्तो पनि गरिहाल्नु हुँदैन। पूर्ण ज्ञान हुनुपर्छ। तपाईँले प्रवचन दिँदै गर्दाखेरि तपाईँले पाएको ज्ञानमा शुद्धता हुनुपर्छ, धर्मशास्त्रहरूमा आँच आउनु हुँदैन। तपाईँले व्याख्या गरेको विषयले धर्मशास्त्रमा भएको भन्दा फरक अर्थ लाग्नु हुँदैन हैन। त्यो तपाईँहरू त शास्त्रमा टेक आधारित भएर जानुहुन्छ नि मण्डपमा, त्यो भएर तपाईँले सच्चाइ भनेका जस्ताले यो मेरो इच्छाको विषय, मलाई जे लाग्यो त्यो बोले भन्न चाहिँ त्यहाँ गएर पाइँदैन। यी शास्त्रमा सिद्धान्तमा आधारित क्षेत्रहरू हुन्। अनि राधिका दासीलाई आज यति खेदो गर्दै गर्दाखेरि भोलि यही विषयले चाहिँ वेदिका कानुनमा कठघरामा जानु पर्यो भने हामी यसमा समर्थन गर्न सक्दैनौँ, किन उसलाई दोष लगाउनेले अन्धधुन्द हामीलाई पनि लगाउली भोलि होइन, लगाउल्यौ। त्यही भएर तिमी सचेत बन, सचेत भएर शिष ताकेर मात्रै प्रहार गर्यौ भने तिमीले सधैँ समर्थन पाउँछौ। बन्दुक समाउनु मात्रै जाने भनेर जहाँसुकै हान्यौ र विद्वानहरू ढले, एउटा साधु ढल्यो, चोर ढलेन, चोरले नै त्यो मौका पाएर तिमीलाई खोरमा पुर्यायो भने त्यो दिन तिम्रो कोही पनि हुँदैन। यो कुरामा विचार गर तिमी, अझै छ समय। राधिका दासीले कति कमाइ, 30 लाख 40 लाख 50 लाख बिना पुराण भन्न जान्दिनँ आदि इत्यादि भन्ने कुरा, उनको कति ठुलो टिम हुन्छ, कलाकारदेखि लिएर सुरक्षादेखि लिएर कति धेरैहरू त्यहाँ पालेको हुन्छ मान्छेहरू, उनीहरूलाई तलब भत्ता दिनुपर्छ, खानुपर्छ आदि इत्यादि हुन्छ। अर्को कुरा, एउटा कुरा उनको गला छ, कला छ, मान्छेले दिन्छ त, उनै बिना मान्छेको चल्दैन पुराण, त्यही भएर लान्छ भने तिमीलाई किन ढा, तिमी पनि त्यसै गरी कमाउ न, उनको निजी आर्जन हो। तर राज्य कोष लुट्नेहरूलाई तिमी मुद्दा हालेर हिँड है, तिमी त्यो क्षमता देखाएर तिमी पनि त्यति कमाउन पाउँछौ त्यो क्षेत्रमा। त्यसरी अन्धधुन्द अर्काको डाहा गर्ने होइन नि। यति हो। ब्यासमा बसेर पुराण भन्ने अनि ज्योतिषीहरूको धामी झाँक्रीहरूको एउटा मापदण्ड तोकिनुपर्छ। यो विषयमा हामी पनि लिखित रूपले अब पहल गर्नेछौँ। पहिलेदेखि मैले ज्योतिषको क्षेत्रमा चाहिँ यी किरासरी पलाएर ज्योतिष शास्त्रको बेइज्जत गरिसके। ज्योतिष शास्त्र एउटा विश्वले मानेको टप शास्त्र हो, तर नेपालकै सडक गल्लीका ज्योतिषीहरूले त्यो ज्योतिष शास्त्रको चाहिँ अनर्थ लगाउँदैछन् र ज्योतिष शास्त्रमा कसैको विश्वास नरहने अवस्था आउँदैछ है। यो विषयको चाहिँ उचित सर्टिफाइड हुनुपर्छ भनेर गरेको। यी सच्चाइदेखि लिएर गएको सर्टिफाइड हामी सरकारसँग खोज्छौँ, तर तिमीले बोलेका सबै विषयको समर्थन होइन। जहाँसुकै प्रहार गर्यौ भने हुँदैन यो विषयमा आएर। तिम्रो पनि शैली सत्यता, सत्य तथ्य सिद्धान्तगत आधारमा आधारित विरोध हुनुपर्छ। हिजो साइबर ब्युरोमा यी सच्चाइ भन्ने कथित जसले गीता वेद चोरेर अर्धज्ञानी भए अलिअलि पढेर र त्यही चोरेर चाहिँ फरक कमाइ खाने बाटो बनाए, यिनीहरूको केही पनि छैन, आधार आश्रय केही पनि छैन यिनीहरूको ज्ञानको सिद्धान्तको रूपमा। यिनीहरूको त हामी सरकारबाट खोज्छौँ। यो कुरामा हिजो तिम्रो समर्थन हो पूर्ण रूपमा, सुरुमा निकालेका विषयहरूमा हो, तर सबै कुरामा गर्छन् भनेर तिमी अन्धधुन्द भएर ननिस्क है, सचेत बन। त्यो भनेको तिमीलाई समर्थन गरेका कारणले भोलि हामी पनि डुब्न फस्न भएन। अझै पनि यो समाजका प्रतिष्ठित ज्योतिषहरू ढाल्न, पण्डितहरू ढाल्न तिमीलाई ओ यो जतिका त कोही पनि छैनन् भनेर उचाल्दिएर ल गर्न नि हामी सहयोग गर्छौँ भनेर अगाडि राख्दै समाज कानुनमा फसेको दिन तिमीलाई जेलमा पुर्याएर यी थन्केर बस्ने नेपाली समाज हो। त्यो भएको कारणले अन्धधुन्द जोसुकैलाई प्रहार नगर। क्षमता चिन्छौ भने आफ्नो विवेकले चल, अर्काले हराएको कारणले होइन।